विरुद्ध 3 महिने अभियान चलाउने सरकारको निर्णय भनेर सर्पदंशबाट हुने मृत्युदर घटाउन सचेतना र उपचारको प्रबन्ध पनि मिलाउने भनेर यो सिंहदरबारमा सम्पूर्ण चोराखन्तीहरू सब भेटेर मुख्य सचिव एकनारायण अर्यालले गरेर छन् यो कर्म, सबै सचिवहरूलाई बोलाएर यस्तो गर्नु पर्यो भनेछन्। अब राप्रपा सबै पार्टीमा अहिले अन्तर्कलह छ, सिर्फ एउटा दुईटा पार्टीमा बाहेक त्यो पार्टीमध्येको अर्को पार्टी एउटा राप्रपा पनि बन्न पुगेको छ। कठोर बन्दैछन् लिङ्देन, प्रतिवादमा उत्रिँदैछन् धवल भनेर यो शीर्षकमा समाचार छ। आफू विरुद्ध श्रृङ्खलाबद्ध अभिव्यक्ति आउन थालेपछि अध्यक्ष लिङ्देन थप कठोर बन्दै गएका छन्। संस्थापन इतर पक्षले त विशेष महाधिवेशनको माग गर्ने चेतावनी समेत दिएको छ भनिएको छ। ओखर टुक्रे अस्ति टुक्रेका राप्रपा अझै राजा ल्याउँछु भन्छन्। बढुवामा पाँचौं पटक छुटाइयो डीएसपी थापालाई अन्याय छोप्न वृत्तको जिम्मेवारी भनेर यो हिजो आएको समाचार हो। यो पदोन्नतिको विषयमा प्रहरी कर्मचारीले कुनै प्रकारको पीडा र दुःख भोग्न नपरोस् भन्नेतर्फ हरदम सजग रहने गरेका आइजिपी थापा 2 वर्ष जुनियरलाई बढुवा गर्दा कारवाही नै नभएका डीएसपीलाई भने छुटाएका छन् भनेर प्रहरीभित्रको बढुवा र सरुवाको चर्चा हो। अरू थप समाचार अनलाइन खबरमा पनि छ। अब कम्पनी रजिस्ट्रार कार्यालयको त पछिल्लो पटक स्टिङ अपरेसन भएको, त्यहाँ भएको खुलेआम भ्रष्टाचारको कुराहरू हामीले पढि नै रहेका थियौँ। कम्पनी रजिस्ट्रार कार्यालयमा खुलेआम घुस कर्मचारी सरुवा गरेर चोखाउने दाउ चल्दैछ भनेर दामोदर भण्डारी अहिलेका यो उद्योग मन्त्री, त्यसपछि कृष्णबहादुर राउत, जितेन्द्र बस्नेत र ईश्वर राज गिरी यिनीहरू सबैको भनाइहरू राखेर फोटोसहित खबर अनलाइन खबरले लेखेको छ। कर्मचारीलाई सरुवा गर्ने भएको काण्ड सामसुम पार्ने अहिलेका दुई पार्टीको काम। भूमि विधेयकमाथि दफावार छलफल संसदीय समितिमै हुनुपर्ने काङ्ग्रेसले लिएको अडान भन्ने शीर्षकको गृहमन्त्रीको फोटोसहितको खबर अनलाइन खबरमा छ। नेपाली काङ्ग्रेसले भूमि सम्बन्धी केही नेपाली संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल संसदीय समितिमा हुनुपर्ने अडान लिएको छ। भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले विधेयकले घर जग्गा व्यवसाय गर्न अनुमति लिएका कम्पनीलाई सहजीकरण गर्ने र भूमिहीनलाई जग्गा उपलब्ध गराउने उद्देश्य राखेको बताउँछन्। सरकारले ल्याएको भूमि सम्बन्धी विधेयकमा असन्तुष्टि जनाउँदै जनता समाजवादी पार्टीले भने समर्थन सरकारलाई दिएको फिर्ता नै लिइसकेको छ भनेर भनिएको छ। यही भूमि विधेयकले काङ्ग्रेस एमालेमा तितोपना देखिएको चर्चा छ। अब आफू त गए गए, अब ब्याङ्कलाई पनि सके भनेर भन्दा फरक नपर्ने अर्को ब्याङ्कको कर्णाली विकास ब्याङ्क। त्यही ब्याङ्कको घोटाला प्रकरणमा थप समाचार छ। अनुगमन अधिकृत बस्नेतको खातामा कर्णाली विकास ब्याङ्कबाटै 10 लाख ट्रान्सफर भएको समाचार आएको छ। कर्णाली विकास ब्याङ्क घोटाला प्रकरणमा पक्राउ परेका राष्ट्र ब्याङ्कका पूर्व कर्मचारीको खातामा शङ्कास्पद कारोबार भेटिएको छ। ब्याङ्कको 2 अर्ब 50 करोड रुपियाँ हिनामिना प्रकरणमा जोडिएपछि पक्राउ परेका राष्ट्र ब्याङ्कका पूर्व कर्मचारी भुवन बस्नेतको खातामा शङ्कास्पद कारोबार भेटिएको हो। कर्णाली विकास ब्याङ्कको खाताबाट सुनसरी घर भएका 61 वर्षीय बस्नेतको ब्याङ्क खातामा पटक पटक गरेर रकम आएको देखिएपछि उनी अनुसन्धानमा तानिएका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बस्नेतलाई पक्राउ गरेर अनुसन्धान अघि बढाउँदा उनको खातामा पटक पटक गरी 10 लाख रुपियाँ आएको देखिएको स्रोतले बताएको छ। सीआईबीका एक अनुसन्धान अधिकृतका अनुसार ब्याङ्क सङ्कटमा आएको समयमा कर्णाली विकास ब्याङ्कको खाताबाट व्यक्तिगत खातामा रकम ट्रान्सफर भएको देखिएपछि उनलाई पक्राउ गरिएको हो। लु सबै मिलेर खाएर छन्। अब छाला काटेर चट्ट लाएर पिरो नुन खुर्सानी लर दलेर अनि आहा आहा भन्ने हो कि ऐया ऐया भन्ने हो कि आहा कस्तो राम्रो भन्ने हो भन्ने पार्नु पर्यो। अब राष्ट्रपाको चर्चा छ। राष्ट्रपाले उम्मेद्वार छान्न बनाउँदैछ नयाँ मापदण्ड भन्ने शीर्षकको खबर छ। नेपालमा 2015 सालदेखि नै संसदीय चुनाव सुरु भए पनि राजनीतिक पार्टीहरूले उम्मेद्वार छान्न र छनौटको व्यवस्थापन प्रति र प्रणाली बसाल्न नसकिरहेका बेला राष्ट्रपाले नयाँ मानक बनाउन खोजेको छ। विभिन्न समयमा संवैधानिक व्यवस्था अनि त्यसका अनुसार निर्वाचन ऐनहरूका साथ तत्त दलहरूका विधानहरूले उम्मेद्वार छनौटबारे औपचारिक किसिमका मान्यताहरू बनाए पनि लागू गर्ने बारे अस्पष्टता र विवाद समेत विगतमा उत्पन्न भएको थियो। अझ अघिल्लो चुनावमा एउटा दलबाट सांसद बनेको व्यक्ति अर्को चुनावमा अर्को दलबाट उम्मेद्वार बनेको दृष्टान्त समेत देखिन पुगेको थियो भने यस्तो बेलामा राष्ट्रपाले उम्मेद्वार छान्न बनाउँदैछ मापदण्ड भनिएको छ। निर्वाचन क्षेत्रको जनअपेक्षालाई पनि सम्बोधन गर्ने, दीर्घकालीन योजना बनाउने, राजनीतिक विश्लेषण र नीति निर्माणबारे बुझाई व्यवहारमा उतार्ने, राष्ट्रपाको मूल्य मान्यता, दर्शन र सिद्धान्तसँग वैचारिक सामिप्यता भएको मान्छे खोज्ने, वैचारिक निष्ठा, असल आचरण, निष्कलङ्क चरित्र भएको हुनुपर्ने, राजनीतिक सामाजिक सेवामा अनुभव प्राप्त हुनुपर्ने, औपचारिक शिक्षा र पेसागत अनुभव भएको हुनुपर्ने, नेतृत्वदायी जिम्मेवारी वहन गरेको अनुभव हुनुपर्ने भनेर केही बुँदाहरू अनलाइन खबरले पनि उल्लेख गरेको छ। अब लागौँ अरू थप समाचारहरूतर्फ। अब हिजो कारोबार हुँदै गर्दाखेरि आएको तातो समाचारतिर लागौँ। पीडितले न सेयर पाए न 6.5 करोड, अग्रवाल समातिँदा 2 अझै भने फरार भन्ने शीर्षकमा अनलाइन खबर लेख्छ।
सेयर कारोबारी दिपेन्द्र अग्रवाल सोमबार काठमाडौँको टोखा क्षेत्रबाट पक्राउ परे। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ परेका अग्रवाल विरुद्ध हिजै म्याद लिएर अनुसन्धान अगाडि बढाउने तयारी गरेको छ। अनि पक्राउ पर्नुमा पनि सेयर कारोबार सम्बन्धी कारोबार जोडिएको पाइएको छ। उनले एकै व्यक्तिबाट करिब 6.5 करोड रुपियाँ ठगी गरेको आरोप लागेको छ। धनुषाको जनकपुर उपमहानगरपालिका 1 घर भई काठमाडौँ महानगरपालिका 10 बस्दै आएका 60 वर्षीय दिनेश प्रसाद शाह नाम गरेका व्यक्तिको 6 करोड 45 लाख रुपियाँ ठगी गरेको आरोपमा उनी पक्राउ परेको परिसरका एक अनुसन्धान अधिकृतले बताउँछन्। शाहले अग्रवाललाई उक्त रकम दिनुको कारण सेयर सम्बन्धी कारोबार रहेको परिसरका एसपी तथा प्रवक्ता अपिल राज बोहराले बताएका छन्। सेयर दिलाइदिन्छु भनेपछि रकम दिएका पीडितले बताएका छन्। एसपी बोहराले अनलाइन खबरलाई भनेका छन्, करिब 6.5 करोड रुपियाँ दिए पनि शाहले न सेयर पाए न रकम नै फिर्ता। सेयरको प्रलोभनपछि आफूले अग्रवालको खातामा रकम हालेको शाहको भनाइ छ। पछि रकम फिर्ता नपाएको र सेयर पनि नपाएपछि उनी प्रहरीकोमा पुगेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँमा अग्रवाल विरुद्ध मुद्दा दर्ता भएको छ। त्यसपछि काठमाडौँ जिल्ला अदालतबाट 30 असारमा अग्रवाल विरुद्ध पक्राउ पुर्जी जारी पनि भएको थियो। पक्राउ पुर्जी जारी भएको एक सातामा मात्रै उनी पक्राउ परेका छन्। प्रलोभन देखाएर रकम ठगी गरेको पाइएपछि अग्रवाल विरुद्ध ठगी र आपराधिक विश्वासघातको कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। एकै पीडितबाट ठूलो रकम ठगी भएको प्रहरीले बताएको छ। यो ठगीमा अग्रवाल सहित अन्य दुईजना पनि जोडिएको खुलेको छ। पक्राउ पर्न बाँकी रहेकाले प्रहरीले उनीहरूको परिचय भने खुलाएको छैन। मोरङको विराटनगर महानगरपालिका 9 स्थायी घर भएका 42 वर्षीय अग्रवाल काठमाडौँ महानगरपालिका 14 बस्दै आएका थिए। अग्रवालले सेयर कारोबार मार्फत लगानीकर्ता तथा धितोपत्र दलाल कम्पनीलाई ठगी गर्दै आएको आरोप पनि उनलाई लागेको छ। उनको ठगीको विषयमा नेपाल धितोपत्र बोर्डले समेत अनुसन्धान अगाडि बढाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाएको थियो। सेयर बजारमा धेरै लगानीकर्ताले आदर्श मान्ने गरेका अग्रवाल सस्तोमा सेयर खरिद गर्ने र महँगोमा बिक्री गर्दै आएका थिए, यो भन्ने उनलाई आरोप छ। उनी आफूले सेयर खरिद गरिसकेपछि सामाजिक सञ्जाल मार्फत लगानीकर्तालाई खरिद गर्न लगाउने र मूल्य नै तोकेर यति पुग्छ भन्दै यति पुर्याउने भन्दै झुट्टा आश्वासन दिने गर्थे। सेयर लगानीकर्ताले खरिद गर्न थालेपछि भने अग्रवालले आफ्नो सेयर बिक्री गर्न थाल्थे। अग्रवालले 15वटा कारोबार व्यवस्थापन प्रणाली टिएमएस खाता चलाउने गरेको आरोप पनि लाग्ने गरेको छ। उनले ती खाता मार्फत आफै खरिद गर्ने र आफैले बिक्री गर्ने गरी सेयरको मूल्य बढाउने काम गर्दै आएको आरोप उनलाई लागेको छ भनेर अनलाइन खबरमा लेखिएको छ। यसैसँग सम्बन्धित अर्को पनि समाचार छ। सेयर कारोबारी दिपेन्द्र अग्रवाल विरुद्ध 3 दिन म्याद थप भन्ने अर्को समाचार छ। सेयर कारोबारी दिपेन्द्र अग्रवाल विरुद्ध 3 दिन म्याद थप गरिएको छ। काठमाडौँ प्रहरी परिसरले अग्रवाललाई टोखाबाटै पक्राउ गरेको छ। ठगी र विश्वासघात कसुरमा अग्रवाललाई पक्राउ गरिएको प्रहरीले जनाएको हो। उनी विरुद्ध 3 दिन म्याद थप गरिएको काठमाडौँ प्रहरी परिसरका एसपी अपिल राज बोहराले जानकारी दिएका छन्। 22 करोड ठगी गरेको आरोपमा उनलाई पक्राउ गरिएको पनि प्रहरीले जनाएको छ। अग्रवालले सेयर कारोबार मार्फत लगानीकर्ता तथा धितोपत्र दलाल कम्पनीलाई ठगी गर्दै आएका थिए। उनको ठगीको विषयमा नेपाल धितोपत्र बोर्डले समेत अनुसन्धान अगाडि बढाइरहेको छ। सेयर बजारमा धेरै लगानीकर्ताले आदर्श मान्ने गरेका अग्रवाल सस्तोमा सेयर खरिद गर्ने र महँगोमा बिक्री गर्दै आएका थिए। उनले आफूले खरिद गरिसकेपछि सामाजिक सञ्जालमा आएर त्यो सेयर किन भनेर उचालेर अनि आफूले महँगोमा टोपी लाउने काम गरेका थिए। यसै गरी अग्रवालले 15वटा कारोबार प्रणाली टिएमएस खाता सञ्चालन गर्ने गरेका थिए भनेर यसमा पनि लेखिएको छ। यसै गरी अन्य व्यक्तिका कारोबार खाता पनि आफैले चलाउने गर्थे र धितोपत्र कारोबार ब्रोकरसँग लिनुपर्ने पैसा असुल गर्ने तर तिर्नुपर्ने पैसाका सन्दर्भमा अनेक लफडा गरेर भुक्तानी नदिने गरेका थिए। साथै आफैले एक कारोबार खाताको पैसा अर्को व्यक्तिको खातामा ट्रान्सफर गर्ने समेतको काम गरेपछि धितोपत्र बोर्डमा पनि उजुरी परिरहेको छ भनेर यो अनलाइन खबरमा लेखिएको छ। अब अरू समाचारतिर लागौँ। उत्पादित विद्युत प्रसारण लाइनको अभावले खेर जाने अवस्था अब रहँदैन भनेर ऊर्जा मन्त्रीले भन्नुभएको छ। हिजो भएको एउटा कार्यक्रममा हो। चीनले भरतपुर क्यान्सर अस्पताल, सिभिल अस्पताल र रसुवागढी केरुङ ट्रान्समिसन लाइनमा सघाउने भनेर समाचार पनि आएको छ। चीन सरकारले हिजो अर्थ मन्त्रालयमा भएको एमओयुका कुराहरू हुन्। चीन सरकारको तर्फबाट चीनको चेन सियादोङको नेतृत्व टोली र नेपाल सरकारका अर्थ मन्त्रालयका सचिव बीचको यो साइनिङ सेरोमनीको कुरा हो। पछाडि अर्थमन्त्री पनि हुनुहुन्छ। अब सेयर बजारतिर लागौँ। सेयर बजार 11 महिना यताकै उच्च बिन्दुमा, आकार अहिलेसम्मकै ठुलो भन्ने शीर्षकको समाचार आएको छ। सोमबार सेयर बजार 11 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा झन्डै 22 अङ्कले बढेको हो। सो वृद्धिपछि 2892 अङ्कमा कायम भएको छ। यो अङ्क गत वर्षको 9 भदौ यताकै उच्च हो। सो दिन नेप्से 2894 अङ्कमा रहेको थियो। कारोबार रकम पनि केही घटेको छ। अघिल्लो दिन 21 अर्ब 46 करोड कारोबार भएकोमा हिजो 16 अर्ब 32 करोड कारोबार भएको छ। बजारको आकार सबै सूचीकृत सेयरको बजार मूल्य भने नयाँ रेकर्ड बनेको छ। बजारको पूँजीकृत रकमको आकार 48 खर्ब 26 अर्ब रुपियाँ पुगेको छ। यसअघि गत 18 फागुनमा 47 खर्ब 99 अर्बको रेकर्ड बनेको थियो। हिजो 153 कम्पनीको मूल्य बढ्दा 96को घटेको छ। माइक्रो फाइनेन्स समूह सबैभन्दा धेरै 1.93%ले बढेको छ। ब्याङ्किङ 0.48, विकास ब्याङ्क 1.42, होटल तथा पर्यटन 0.30, हाइड्रो पावर 0.46, लगानी 0.37, जीवन बिमा 0.02, उत्पादन तथा प्रशोधन 0.37, निर्जीवन बिमा 1.27, अन्य 1.84 र व्यापार कम्पनी व्यापार समूह 0.43%ले बढेका छन्। तीन कम्पनीको मूल्य 10%ले घटेको छ। 10% घटेका कम्पनीमा Green Development Bank, Saptakoshi Development Bank र कर्पोरेट डेभलपमेन्ट ब्याङ्क छन्। सिन्धु विकास ब्याङ्कको मूल्य झन्डै 7%ले घट्यो। धेरै कारोबार भएका कम्पनीमा नेपाल पुनर्बिमा, Himalayan Insurance, Butwal Power, First Micro Finance र लुम्बिनी विकास ब्याङ्क अगाडि रहे भनेर भनिएको छ। धेरै घटेका company Green Development, Saptakoshi Development र कर्पोरेट डेभलपमेन्टसँगै सिन्धु विकास ब्याङ्क भनेर भनिएको छ। एकै पटक अल्ट्रा लो क्यापबाट सुपर हाई क्यापमा परिणत भएका यी कम्पनीका लगानीकर्तालाई पनि ग्वाममै बधाई भन्दै लागौँ अब बिचसालाको समाचारहरूतिर। अल्ट्रा लो भने त प्रेसर लो प्रेसर लो पो बनाउँदो रहेछ। गाह्रो है, सधैँ भर्याङमा सिँढी मात्रै हुँदैन, त्यो भर्याङको सिँढी ओर्लिने काम पनि गर्छ भनेर बुझ्नुपर्छ। कोही फलाना मान्छे छ भनेर सेयर लाग्यो भने चाहिँ सेयर होइन सेयर, सेयर होइन सेयर बनाउँछ। अब घट्दो बजार, बजार बढ्दा कारोबार घट्नुलाई प्राविधिक रूपमा कसरी बुझ्ने, यो समाचार कनाएको छ बिचसालाले। बोलिङ्गर ब्यान्ड चार्ट प्याटर्न छ, क्यान्डलस्टिक चार्ट प्याटर्नहरू छन्, भोल्युम बारहरू लगाइएको छ, एभरेज भोल्युमभन्दा माथि नै कारोबार छ। एमएसिडी लाइनमा क्लियर ग्रिन बारहरू बनेका छन्। आरएसआई पनि झन्डै 79.18को तहमा पुगेको छ। दिनभर सामान्यतया उतार चढाव भएको बजार अन्तिममा 22 अङ्कले बढेर बन्द भयो भनिएको छ भने यो अघिल्लो दिन बनाएको सुटिङ स्टार क्यान्डललाई इन्भ्यालिड नै बनाएको अवस्था होइन भनेर विशालाले भनेको छ। बजारलाई कारोबार भोल्युमबाट निहाल्दा भने 22 दिनको औसत कारोबारभन्दा माथि नै आएको देखिन्छ। म्याग्दीबाट बजार निहाल्दा बुलिस क्रसओभर अझै पनि भ्यालिड नै देखिन्छ भनेर भनिन्छ। लु आज त्यसलाई इन्भ्यालिड बनाइदिनु पर्यो भन्ने कुरो आयो। अब हिजो सर्वाधिक कारोबार गर्ने टप 10 ब्रोकरहरूतिर लागौँ। 7वटाबाट उच्च बिक्री भनिएको छ, के रहेछ हेरिहालौँ। नासा 89को खरिदमा 92को बिक्री, अलिकति थोरै बिक्री बढिरहेछ। सनी 70को खरिदमा 79को बिक्री, यहाँ साबुन पानी लागेछन्। अर्को 45 ढलान ब्रोकर हेरौँ, 66को खरिदमा 70को बिक्री, यिनलाई पनि पैसै चाहिएको छ। भिजन 34, 66को खरिदमा 59 बिक्री छ। संस्थागत लगानीकर्ताले किनिरहेकै देखिएको छ 34बाट। 49बाट हेऱ्यो भने 48को खरिदमा 53को बिक्री, थोरै बिक्री बढी छ। आर्यतारा इन्भेस्टमेन्ट 38को खरिदमा 51को बिक्री छ, यहाँ पनि बिक्री नै बढी छ। दिप्सिका धितोपत्र कारोबार 38बाट हेऱ्यो भने 43को खरिदमा 43 बिक्री बराबर जस्तै छ। डाइनामिक मनी म्यानेजर 44, 41को खरिदमा 42को बिक्री लगभग उस्तै छ। श्रीहरि 56, 40को खरिदमा 40को बिक्री लगभग बराबरै छ। त्रिशक्ति 48, 41को खरिदमा 37को बिक्री, अलिकति खरिदै बढी, लगभग भोल्युम राम्रो छ, 19, 20, 21को आसपास छ कारोबार रकम हेर्दाखेरि। नेप्सेमा 6 लाख 10, 6.10 लाख भनेको लगभग 6,10,000 किता सेयर बोनस सेयर सूचीकृत भएर छ। नेपाल स्टक एक्सचेन्जमा कालिका पावर कम्पनी लिमिटेडको बोनस सेयर सूचीकृत भएको छ। नेप्सेमा कम्पनीको 7% बोनस सेयर अर्थात् 6,10,995 किता बोनस सेयर सूचीकृत भएको हो। ल अब खातामा आएछ भने नेक्स्ट डेबाट कारोबार गर्न पाइयो। आइपिओ अघि संस्थापक सेयर प्रिमियम मूल्यमा भिडाउने धन्दा अहिले चलिरहेको छ र मौलाउँदैछ। केही मर्चेन्ट ब्याङ्कहरूको समेत संलग्नता यसमा छ भनेर भनिएको छ। वाट्सएपमा मेसेज पठाउने, मेसेन्जर, भाइबर कता कता हुन्छ, टेक्स्ट मेसेज पठाएर आओ आओ भनेर दुर्गा प्रसाई पारामा यो प्रिमियममा संस्थापक सेयर भिडाउने यो पछिल्लो पटक परिपाटी चलेको छ। पैसो कहाँ गयो, पैसो कहाँ गयो, सेयर लोन लिएर प्राइमरी आइपिओले खायो भनेर भन्दा फरक नपर्ने। फर्स्ट माइक्रो फाइनेन्सको सेयर भाउ बुलिस सेन्टिमेन्टमा पुगेछ। ल 20 सालले बल्ल आएको देखेछ, झन्डै 20% बढिसकेपछि सिमेट्रिकल ट्रायङ्गल ब्रेकआउट गरेछ। अघिल्लो पटक बढेको रहेछ 49%, अहिले पनि झन्डै 40% बढ्छ भनेर 1500 1152को टिको लागेछ। ल अब आज के बेच्ने दिन हो त? टेक्निकल समाचार आएछ फर्स्ट माइक्रो फाइनेन्सको, कम्पनी त नराम्रो होइन, राम्रै हो। दिपेन्द्र अग्रवालले चलाएका भनिएका कम्पनीहरूको सेयर मूल्यमा भारी गिरावट। अल्ट्रा लो क्यापबाट एकैचोटि सुपर हाई क्यापमा बनेका कम्पनी हुन् सप्तकोशी, ग्रिन, कर्पोरेट र सिन्धु। जस्तो नाम उस्तै काम, हाम फाल्ने काम। ल अब यति नै गरौँ है, धेरै कति घोच्नु, घोचो भन्छन् गाह्रो छ, जो होचो उसैको मुखमा घोचो भन्थे पहिला पहिला हामीलाई घोच्थे, अब उता घोच्लान्, गाह्रो छ। ल अब लागौँ नेपाली पैसातिर।
नेपाली पैसाको समाचारको आजको पहिलो समाचार छ, अनलाइन टिभी पत्रकार सङ्घले ल्यायो एआई आचार संहिता भनेर भनिएको छ। एआई आचार संहिता घोषणा समारोह हिजो भएर छ। अनलाइन टिभी पत्रकार सङ्घ नेपालले गरेको कुरो हो। ल यो कुरो पनि नेपाली पैसाले छापेको छ, को कोलाई चाहिएको छ गएर त्यहीँ हेरौँ। 1.5 अर्ब जनसङ्ख्या रहेको चीनमा कति छन् इन्टरनेट प्रयोगकर्ता, यो भन्ने एउटा डेटा पनि आएको रहेछ। चीनको पछिल्लो पटक 1.5 अर्ब जनसङ्ख्या हुँदा इन्टरनेट कतिजनाले प्रयोग गर्छन् भन्ने कुरा आएछ। पक्राउ परेका सेयर कारोबारी अग्रवाललाई थुनामा राखेर अनुसन्धान गर्न अदालतले दियो अनुमति। ल है गाह्रो छ, अब के गर्ने। सिप्लाको चर्चा छँदैछ, अझ 22 को सिप्रबी पनि आएको छ। गाह्रो छ, गाह्रो छ, कहाँ कहाँ हो, दाजुलाई नि गाह्रो छ। अब त दाजु भनौँ भने आएर समात्छ कि भन्ने पिर छ, गाह्रो छ। नेपाल र चीन बीच 4 परियोजनाको समझदारी भएको कुरा हामी अघि पनि पढेका थियौँ, यो अर्थ मन्त्रालयमा भएको कुराकानी हो, नेपाली पैसाले पनि लेखेको छ। सामाजिक सञ्जालमा सेयर टिप्स भन्दै बजार म्यानुपुलेट गर्थे पक्राउ परेका अग्रवाल। ओह्रालो लागेपछि कसरी खेद्छ भनेको थाहा हुन्छ, घरमा पालेको कुकुरले नि हौ हौ गरेर भुक्छ, बडो गाह्रो छ हौ। त्यही भएर पिक जहिले सानो हुन्छ, फेद जहिले ठुलो हुन्छ। त्यही भएर ठुलो फेद बनाएर बस्यो भने त्यो पिकको बेलामा निस्किन सजिलो हुन्छ। त्यही भएर बुरुक्क उफ्रिने होइन, आँखा लाग्छ है, आँखा लाग्छ है, आँखा लाग्छ है। सरकार नेप्सेको सेयर बेचेर अस्पताल चलाउनुपर्छ, मुरारी पराजुलीको लेख, यो पढ्न योग्य लेख हो, सेतो पार्टीमा पनि थियो, छ सेतो पार्टीको लेख। सरकारले नेप्सेको जुन सेयर छ होल्डिङ भएको, त्योभन्दा नि पहिला त्यो राष्ट्र ब्याङ्कको सेयर बेचेर चलाउनुपर्छ भने हुन्थ्यो। खोइ यो मुरारी पराजुलीले पनि राष्ट्र ब्याङ्कलाई बम्मे अँगालो मारेछ, सरकारको सेयर भन्न थाले। शेखरको सक्रियतामा देउबा निकट सात भाइको चासो भनेर सात भाइ हेर सबैजना भेला भएर हामी पनि छौँ है, तिमीहरू मात्रै होइन भनेर खबर सेतो पार्टीमै छ। युएस बङ्गला विमान दुर्घटनाको अपडेट आएको रहेछ। पीडित 17 जनाका परिवारले क्षतिपूर्ति पाउने फैसला भएर छ। को को छन् भनेर यसमा नाम भए चाहिँ भन्थे, हाम्रो एकजना दाइ पनि थिए, रोएर हिँडिरहेछन् तिनी, छोरो पनि गयो, डाक्टर पढाए छोरो पनि गयो, हाल त्यस्तो छ। को को रहेछन् भन्दाखेरि मृतक घाइते क्षतिपूर्ति रकम अमेरिकी डलरमा भनिएको छ। विद्यार्थीहरू सञ्जय महर्जन, मिली महर्जन, निगा महर्जन, एन्जिला श्रेष्ठ, आसमा शाक्य, श्रेया झा, प्रिन्सी धामी। एमबिबिएस डाक्टरहरू श्वेता थापा, सञ्जय पौडेल, पूर्णिमा लोहनी, अन्जिना बराल, चारु बराल र सहना श्रेष्ठ, न्युरो सर्जन डाक्टर बालकृष्ण थापा, ज्ञानकुमारी गुरुङ, प्रसन्न पाण्डे, साइमरा व्यञ्जनकार भनेर काठमाडौँ जिल्ला अदालतको फैसला हो यो। साथै सञ्जय महर्जन हुन् कि जस्तो लाग्यो मलाई, तिनीका बुवा भौतारिएर हिँडेको, अचेत अवस्थामा हिँडेको अवस्था भेटिन्छ। साना गाउँमा एउटा सानसानो पसल पनि छ। बङ्गलादेशमा लडाकु विमान दुर्घटना भएको अर्को दुःखद खबर छ। 18 जनाको मृत्यु भएको रहेछ, 164 जना घाइते। पछिल्लो पटक यो एरोप्लेनमा चढ्नु नै साधुपुत्र जाने स्थिति बनेको छ। सोमबार कुल बजार पुँजीकरणमा रेकर्ड ब्रेक भएको छ। कारोबार रकमको उत्साहमा भने कमी आएको छ भनेर कोट्याउन थालेछन् पत्रकारले। यो अभियान दैनिकको समाचार हो। कर्जा प्रवाह नहुँदा ब्याङ्किङ व्यवस्थापन चुनौती बनेको छ। कर्जाको लगानीका आगामी रणनीति कस्तो हुनुपर्छ भनेर डाक्टर दिवाकर वशिष्ठको लेख छ। यो अभियान दैनिकमै हो, पढ्न सकिन्छ। ठगीको आरोपमा अग्रवाल पक्राउ, सामाजिक सञ्जाल मार्फत फसाउने काम गरेको आरोप भनेर थप समाचार अभियान दैनिकमा पनि छ। रासायनिक मल खरिद र वितरणमा सहज बनाउने नीतिगत पहल गर्छु भनेर कृषि मन्त्री एक वर्ष भयो भनेछन्, भन्दा भन्दै गयो। ल अब जाउँ नयाँ पत्रिकातिर। अब एउटा लिङ्क मैले पिन गरेको छु, एउटा गीत गाउनु भएको छ उहाँले। यो गीत चाहिँ हेर्न सक्नुहुन्छ। यो गीत पछिल्लो पटक समसामयिक परिस्थितिमा उहाँले गिटार बजाएर यसको बोललाई ख्याल गरिदिनु होला र मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अब जाउँ भूमि विधेयकमा फास्ट ट्र्याक किन चाहन्छ सरकार भनेर, अहिलेको सरकार चाहिँ किन भूमि विधेयकलाई यसरी हतार हतार गरेर पास गर्न चाहन्छ भनेर भनिएको छ। आफ्नो सत्ता नै जाने अवस्थामा पनि किन पुरै लडालड गरिरहेछ भन्ने कुरा चर्चा छ। यो नयाँ पत्रिकामा लेखिएको हो। भोइस टेस्टका लागि आज अख्तियारमा जाँदैछन् निवर्तमान मन्त्री गुप्ता भनेर भनिएको छ। ल अस्ति राजीनामा दिएर नि कहाँ सुख पाइन्छ र। अब अर्को खबर छ, मापदण्ड विपरीत प्रयोग गरिएका सरकारी गाडी फिर्ता ल्याउने भनेर मुख्य सचिव नेतृत्वको बैठकले गरेको निर्णय रहेछ। यो नयाँ पत्रिकामा लेखिएको छ। दुग्ध किसानको बक्यौता फेरि 4 अर्ब नागिसकेछ, त्यत्रो लोन लिएर तिर्दा पनि अझै बाँकी छ। कहाँ कहाँ बक्यौता? चितवनमा 80 करोड, काभ्रेमा 42 करोड, मकवानपुरमा 40 करोड, इलाममा झन्डै 16 करोड, नवलपरासीमा 11 करोड, धनकुटामा 11 करोड, रौतहटमा 8 करोड, रूपन्देहीमा 6 करोड, सप्तरीमा 5 करोड, सुनसरीमा 4 करोड, झापामा 2 करोड, बाँकेमा 2 करोड, कञ्चनपुरमा 1 करोड, कैलालीमा 1 करोड। बक्यौता तिर्न डिसीलाई 1 अर्ब 26 करोड ऋण दिँदा पनि अझै बक्यौता बाँकी। होइन कि दुध लगाएर खान्छन् क्या हो? दुध बेची त पैसा आउँछ, त्यो पैसा लगेर किसानलाई दिनु पर्छ, के हो पारा? शेखरको छलफलको विषय अहिले गठबन्धन ब्रेक गर्दा के हुन्छ भनेर छलफल चलिरहेछन्, नागरिक दैनिकमा लेखिएको छ। बदलिँदो वैवाहिक सम्बन्धको सङ्कट, अहिले पछिल्लोपल्ट एउटा डेटा आएको छ, विवाहको सम्बन्ध किन बढ्दैन र एकल व्यक्तिहरूको सङ्ख्या किन यसरी बढ्दै गएको छ, केटा पनि केटी पनि बिहे नगरिकन लामो समयसम्म बस्ने, बिहे गर्नै नचाहने सङ्ख्या किन यसरी बढ्दै गएको छ, प्रतिशत बढ्दै गएको छ भन्ने विषयमा अन्नपूर्ण पोस्टले पनि लेखेको छ। सेयर बजारमा नयाँ रेकर्ड, बजार पुँजीकरण हालसम्मको उच्च, यस्ता यस्ता समाचार आउँछन्। अब एउटा अन्तर्वार्ता आउनु बाँकी छ। बन्दीपुर केबुल कारको आइपिओ खुल्यो, कस कसले दिन पाउँछ आवेदन भन्ने चर्चा गरिएको छ। यो बिजनेस पानाको समाचार हो। अब स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका लगानीकर्ताहरूको लागि खुल्यो होला। नेपाल इन्सुरेन्सको राइट सेयर यदि यहाँको बुक क्लोजभन्दा अगाडिसम्म गर्न राख्नु भएको थियो, राइट सेयर भर्न पाउनुहुन्छ भने आजबाट खुल्दै रहेछ। 34.783 अनुपात हो यो, 10 बराबर 34783 यो छ, 100 बराबर 34 सन्चुन छ। ल पैसो खातामा हालेर भर्नु होला। फेरि म त छुट्टी जाने सरहरू नभन्नुहोस्, अलि चाँडै भर्दा पनि फरक पर्दैन, आखिर भर्नै पर्छ। राष्ट्र ब्याङ्कका पूर्व एडी ढकाल र वाणिज्य ब्याङ्कको अध्यक्ष बन्न पाउँछन् भनेर प्रश्न चिन्ह गरिएको छ। यस्तो छ कानुनी व्यवस्था भनेर बिजनेस पानाले थप व्याख्या गरेको छ। उत्पादन घटेपछि अन्डाको मूल्य फेरि बढाउने तयारी रहेछ, नयाँ दर मङ्गलबारदेखि लागू हुँदै भनेर आजबाट अन्डाको मूल्य बढ्ने रहेछ। साउना झन् घट लाग्यो भनेको के घट्यो? म्युचुअल फन्डमा लगानी सहज बनाउने बोर्डको तयारी, ब्याङ्कमाथिको पुँजी पर्याप्तता दबाव अब घट्ने भनेर सुखद समाचार आएको छ। बीच पार्टीले थप उल्लेख गरेको छ। अब जाउँ यो समाचार कताको हो भने क्लिकमान्डुको समाचारतिर लागौँ। सेयर चलखेल गर्न 80 करोडको चेक कोलाटरमा प्रयोग, बाउन्स भएपछि झस्कियो सेवन भनेर यो हिजो दिपेन्द्र अग्रवालको पक्राउपछि 21 10 हजार 10 हजार लाख 10 लाख करोड 10 अरब 3 अरबको कोलाटर दिएर डुब्न मन छ, डुब्न बरु व्यापार नभए त्यो कति नम्बर थियो, 73 नम्बर कि 74 नम्बर, 73 नम्बर ब्रोकर जसरी बस्नु, नत्र भने किन बुरुको उफ्रिनु, करोड करोड अरब अरब कोलाटर दिएर लाख टाँगेर पैसा लिन चौकी जानुपर्छ भने। दुर्गा प्रसाईको ऋणेशा, बिजनेसको जिम्मा छोरालाई, कर्जा र व्यापार दुवै बढ्यो, ब्याङ्क पनि अहिले ढुक्क। ल दुर्गा प्रसाईबाट अब ब्याङ्कहरू रिकभरीमा आनन्दले ब्याज उठाएर रेगुलराइज गरेर बस्न थालेका छन् भन्ने कुरो समाचार आयो। छोराले हाँक्न थाले उनको व्यापार। ठगी र आपराधिक विश्वासघातको आरोपमा सेयर लगानीकर्ता दिपेन्द्र अग्रवाल पक्राउ। समाचार क्या बन्छ है। पर्यटन प्रवर्धन गर्न चेन होटलसँग सहकार्य हुने बुढ्यौली पर्यटनलाई विशेष सहुलियत दिने भनेर समाचार आएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको सर्कुलर हो यो, लेखिएको छ क्लिकमान्डुमा। स्टिल बजारमा अम्बे ब्रान्डको धमाका निस्किएको छ। 9 महिनामा 6 अर्बको व्यापार, आइपिओको तयारीले थप पृथक बाटोमा जाँदैछ अम्बे स्टिल भनेर अम्बे स्टिलका चर्चा छन्। आइपिओ आउनुभन्दा अगाडि त यत्तिको बुमबुम हुनैपर्छ, आएपछि यो रिपोर्ट बिग्रिने त। तोडिएला त अघिल्लो अल टाइम हाईको रेकर्ड भनेर बाबुकृष्ण महर्जनले कनाउन थाले अर्जुन नि मेरो लगानीमा। बल्ल आँखा खोलेछ कि कुन्नी मेरो लगानीलाई, 62लाई अनि 58का साउजीलाई। अपरेटर पक्राउ पर्दा सेयर बजार उत्साहित, अपरेटरले चलाएका कम्पनीको सेयरमा भने पहिरो, तर केही कम्पनी आजै बौरिन खोजे भनेर पहिला 10 हानेका फेरि फर्केर मान्छे आएर किनेर अलिकति भए पनि फर्काएछन् भन्ने कुरो चर्चा आएछ। अपरेटर भागेपछि के हुन्छ हेर्नुपर्छ भन्ने कुरा यो मेरो लगानीले लेखेको छ। नेप्सेले अवरोध क्षेत्र परीक्षण गर्दैछ, बजारले बुललाई निरन्तरता दिने पक्का हो भनेर मेरो लगानी सेयर गफा बिगे। सुटिङ स्टार भन्दा अवश्य दियो भने त हिजो आज फेरि बुलै हो भनेर आएछन्। यस्तो तालले कसरी पैसा कमाउने? दिपेन्द्र अग्रवाल पक्राउ पर्नुको कारण यस्तो रहेछ, ब्रोकर र अग्रवाल बीच उधारो सेटलमेन्टको पुरानै लफडा। पहिला रामलाई ठग्ने, अनि हरिलाई ठग्ने, अनि श्यामलाई ठग्ने, तिनवटा ठगिसकेपछि अनि चौथोलाई पनि ठग्छु भन्दै हिँड्दाखेरि अनि पक्राउ पर्ने भनेर यो समाचारमा उल्लेख गरिएको छ। त्यो 20 नम्बर 20 नम्बर भनेर लखडी लखडी लास्ट आएर सिप रवि 22 नम्बर पनि चिरिप्प परेर छ। अब अरू 74 39 71 त आउनै बाँकी छ, पालै पालो आउलान् सबै। 22 करोड रुपियाँ ठगी गरेको आरोप लागेपछि सेयर कारोबारी अग्रवाल पक्राउ। कति ठाउँ हो समाचार पनि है, जहाँ तै छ हौ। एमाले केन्द्रीय कमिटीको बैठक सुरु, विद्या भण्डारीले सक्रिय राजनीतिमा फर्काउने किन भन्ने विषयमा छलफल। मेरो लगानीको समाचारहरू। भीम रावलको केपी ओलीलाई कटाक्ष, झ्यालखानामा म बसेको मात्रै होइन है, अब बिरामी परेको, बाल्यकालमा हुर्केको, अनि राति सुतेको पनि समय घटाउने हो कि भनेर दिएछन्। ड्याम हेर त, भीम रावलले दिए। ब्याङ्कको भरोसा चम्किएको यस सहारा भनेर यो ब्याङ्कले कसरी ऋणीलाई बचाउँछ र ऋणीलाई चम्काउँछ भन्ने चर्चा गरिएको छ। हाम्रो सहारा भन्नेको व्यवसाय गर्दा ऋण नलिई हुँदैन र ऋण लिएपछि कसरी त्यसलाई पालना गरेर अगाडि बढ्नुपर्छ र ब्याङ्कले साथ दिनुपर्छ भन्ने विषयका चर्चाहरू क्यापिटल नेपालमा गरिएको छ। पर्यटन मन्त्रीले खेर फालेको एक वर्ष गर्छु, गर्नेछु, हुन्छ, हुनेछ भनेर बिताएछन् चोरा खन्तीले। ल हेर्नुहोस्, पर्यटन मन्त्रीले द क्या कनायो, सुभाष योञ्जनको लेख क्यापिटल नेपालमा छ। ब्याङ्कहरूको सिडी रेसियो घट्दै कर्जा प्रवाह गर्ने क्षमतामा अत्याधिक सुधार। ल यो ब्याङ्किङ खबरको समाचार हो। ब्रह्मपुत्र नदीमा ब्रह्मपुत्र नदीको 10 बुँदामा बुझौँ विश्वकै ठुलो जलविद्युत बाँध किन छ विशेष भनेर। यही बाँध बाँध्न थालेपछि बल्ल केपी ओलीलाई आऊ है आऊ इन्डिया आऊ भनेर बल्ल बोलाएको छ। जीवन नेपालसँग नडराइ चिनसँग त डराउँछ नि भारत। रसुवा बाढी, यो दुःखद खबर छ, को कोले बोक्नु भएको छ, मलाई पनि ऐया भनेर घोज्या छ, के अनि पढ्नै पर्यो समाचार हो, आफूले बोकेको छ भने नपढ्ने कुरो त भएन। हेर्नुहोस्, रसुवागढी बाढीको चर्चा छ, 28 करोड 92 लाखको बिमा दाबी आएछ भने सबैभन्दा धेरै शिखर इन्सुरेन्समा। मेरो नाफा बुक गरेर हिँड्ने दिन नआउने हो, हेर्नुहोस् गाह्रो छ। नेपाल इन्सुरेन्समा रहेछ, सानीमा जिआइसी, त्यसपछि गएर आइजिआई, त्यसपछि गएर एनएलजी, सिद्धार्थ प्रिमियर, युनाइटेड अजोड, अनि अरू के छ गरेर अनि शिखर इन्सुरेन्स, यिनीहरूमा दाबी परेर छ। 29 करोड 28 करोड चाहन्छ, 29 करोडको हाराहारी। अमेरिकी ब्याङ्क वाल्स फार्गोका निर्देशक चेन्यु माओ चीनमा पक्राउ परेछन्, जासुसी गरेको आरोप। ल यो खबर सिंहदरबार पोस्टमा छ। यसपछि फोन पेको 20% सेयर लिएर राजेन्द्र खेतानले 140 करोडमा डिल गरे भन्ने कुरा 3 दिन अगाडि समाचार बल्ल सिंहदरबार पोस्टले भेटेछ। के एमाले केन्द्रीय कमिटीमा विद्या भण्डारीबारे राजनीतिक निर्णय गर्नुपर्ने अधिकांशको धारणा छ भन्ने कुराहरू यो देश संचारले पनि लेखेको छ। कुलिङ पिरियडमा धोका खाएपछि भूमि विधेयकमा एमालेसँग झन् बिच्कियो कङ्ग्रेस भनेर भनिएको छ। यही बेला बिच्किएर पट्ट लाएर ओली निक्ल्यो भने त के होला? धरानमा 23 करोडको बस पार्कले पुरा गर्यो 23 वर्षे सपना, बजार विस्थापनको खतरा हुँदैछ यसले भनेर धरानको समाचार आएको छ, बिजनेस न्युजमा हो। देउवाको प्रशंसा गर्दै गगनले बल्ल भने पुरानो खराब भयो भन्ने भाष्यबाट काङ्ग्रेस चाहिँ कम्तीमा बाहिर आउनुपर्छ भनेपछि यिनको पनि भालो आउला जस्तो छैन। अग्रवालको झेल खोतल्दै प्रहरी, सेयर दिने बाचा तर दिएनन् 6 करोड 45 लाख फिर्ता। सिप्रबीको चर्चा, शिल्पाको चर्चा, त्यो 6 करोडको चर्चा। अब बिस्तारै ती आर्मी र प्रहरीको अधिकारीहरूको त्यो बाँकी रहेको त्यो हिसाब किताब पनि लिएर गयो भने, त्यो नेपाली कागज लिएर गयो भने के होला खै, के होला के होला, हामीलाई के थाहा होला। मधेसमा खडेरी, धान रोपाइँमा गम्भीर असर, समाधानका लागि 4 मन्त्रालयको संयुक्त कार्यदल गठन। हिजो आज मन्त्रालय यो मधेसमा वर्षा नभएर रोपाइँ प्रभावित भएको छ, अन्नको भण्डार भनेर मानिने मधेस प्रदेशमा बिजोग छ भन्ने कुरो गरिन्छ। अब विद्युत प्राधिकरणमा 4 जना विभागीय प्रमुखहरूको जिम्मेवारी हेरफेर भएर छ। ल यो खबर पनि ऊर्जा खबरतिर छ। अब के छ, कान्तिपुर नयाँ आएको छ, आयो आयो। ल कान्तिपुर दैनिकतिर लाग्यो। बर्खामा पनि मधेस सुक्खा बनेको छ, चापाकल सुके, खेतमा धाँधा फाटे। यो दुःख फोटो र दमकल लिएर गएर रोपाइँ गर्दै गरेको, पानी भर्दै गरेको गाउँ बस्तीका चापाकल सुकेपछि वीरगन्जमा सरसानलाई दमकलबाट पानी वितरण गरिँदै र पानीको अभावले पर्सामा धाँजा फाटेको धानखेत भनेर यो समाचार छ। कान्तिपुरको पहिलो पृष्ठमा बक्स न्युज बनेको छ। पोखराको जग्गा हडप्ने घुस डिल अडियो प्रकरण प्रयोगशालाबाट पुष्टि भएको छ भनेर चर्चा आयो। ती बिचौलिया र पूर्व मन्त्री राजकुमार गुप्ताको। बाँदर र बँदेल धपाउन हेरुला दस्ता गठन गरिएको रहेछ। ल ड्रेसै लाएर हाता छाता बोकेर गम्बुट लाएर हिँडेछन् दस्तै। कहाँ हो यो खबर भनेको अर्घाखाँचीबाट आएको खबर हो यो। ल यस्तै यस्तै छ। उज्जवल विक्रम थापाकी आमा भन्ने शीर्षकमा जलन पीडितमा मलम भर्ने कि आमा भनेर भनिएको छ। उहाँको विषयमा पनि लेख आएको रहेछ। निजामती र भूमि विधेयकले सत्ता गठबन्धनमा अहिले दरार आएको छ भनेर चर्चा गरिएको छ। कान्तिपुरमा पनि एमाले बैठकमा बोल्ने 49 मध्ये 6 जनाले राखे फरक मत, तर विद्या भण्डारीको पक्षमा खुलेनन् भनेर चर्चा पनि गरिएको छ। लागौँ समाचार पत्र दैनिकका खबरहरूतिर। अब इबी स्क्यामको कुरो छ पहिलो पृष्ठमा। 5 करोडको मेसिन किन्न नसक्दा वार्षिक 4 अर्बभन्दा बढीको राजस्व छली भएको छ भनेर इबीमा भनिन्छ। 2 वर्षदेखि किन्ने भनिएको मेसिन यसपल्ट किन्ला त सरकारले भनेर एकनाथ अर्यालको फोटोसहित थप खबर छ। घनश्याम उपाध्याय र केशव कुमार शर्मा उहाँहरूको भनाइ छापिएको छ। 5 करोडको मेसिन किन्न नसक्दा इबीबाट वार्षिक 4 अर्बभन्दा बढी राजस्व छली भएको छ भनेर बीवाइडी अटो 3को फोटोसहित यो खबर समाचार पत्र दैनिकको पहिलो पृष्ठमा लेखेको छ। न्यायका ढोका कुरिरहेका 25,000 मुद्दा भनेर थप चर्चा पनि छ। सचिव बैठकमा 14 निर्णय भएको छ भनेर भनिएको छ। एमाले केन्द्रीय कमिटीको बैठकको कुरा छ। ओलीको नेतृत्वमा आगामी चुनावसम्म होमिनुपर्ने सबैको जोड छ भनिएको छ। भिआइपी क्षेत्रमा पानीको हाहाकार भनिएको छ। 4 वडाका करिब 75,000 जनसङ्ख्याले पाएनन् खानेपानी भनेर यो काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको ललितपुर शाखाको चर्चा हो। चोराखन्तीहरूले हामीलाई पनि दिएनन्, हुँदा हुँदा भैँसेपाटीमा पनि दिएनन्, यस्तो ताल छ।
कहाँ कहाँ दिएन भन्यो भने वडा नम्बर ललितपुर महानगरपालिका वडा नम्बर 18, त्यसपछि 21, अनि त्यसपछि गएर वडा नम्बर 12 र वडा नम्बर 25। भिआइपी एरियामै पानी छैन। म त माथि फर्पिङबाट आउने पानी खेतमा रोप्न लिएर गएँ, त्यसपछि गाह्रो, ल कतै रोपाइँ हुँदै कतै भने धानको बिउ सुक्दै। यो खबर पनि समाचारपत्र दैनिकमा थियो। अब हामी राष्ट्र ब्याङ्कका डेटाहरूतिर लाग्छौँ। राष्ट्र ब्याङ्कको डेटामा हामीले 15 तारिकको डेटासम्म पढेका थियौँ। अब 16 तारिकको डेटा आइपुगेको छ 7292। अब हामीले सायद भरे भोलितिर 7300 भनेर टोटल डिपोजिट देख्न पाउँछौँ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6531 छ, यो पनि बढेकै हो। अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 762 छ, यता पनि बढेकै छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5600। ल हामीले अस्ति भन्दै थियौँ चाँडै 5600 देख्न पाइन्छ भनेर। टोटल ल्यान्डिङ 16 तारिकको हो, आज 22 तारिक, तर पनि 5600 टोटल ल्यान्डिङ पुगिसक्यो। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेर्दा 4972, छिट्टै 5000 यता देख्न पाइन्छ। अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 628 छ। सिडी रेसियो 75.78 छ भने अन्तरिम ब्याजदर 2.87। पैसै पैसा होगा। राष्ट्र ब्याङ्कतिर यसो बाटोमा पनि नहिँड्नु होला है, लाख लाखको बन्डलले हाल्न र फेरि टुणुलको उठ्ला टाउकोमा भन्ने कुरो छँदैछ। अब आजको प्रेरक प्रसङ्ग छ नयाँ गुण भन्ने शीर्षकमा। एउटा रुखमा एक जोडी ढुकुर गुणमा बस्थे। गर्मी सकिएर जाडो सुरु हुने समय आउनै लागिसकेको थियो। त्यसैले दुवै भाले पोथी सल्लाह गरेर जाडोको समयमा बस्ने गर्थे र समस्या नहोस् भनेर उनीहरू सोही रुखको एउटा हाँगामा एउटा नयाँ बलियो र न्यानो गुण पनि उनीहरूले बनाउने निश्चय गरे। भोलिपल्ट बिहान उठ्नासाथ पूर्व निर्धारित योजनाअनुसार नै ढुकुरका भाले पोथी नजिकको खेतमा पुगेर पसिना मसिना झिङ्गा मिङ्जा सङ्कलनमा व्यस्त भए। दुवैले दिनभर खुब मेहनत गरेर साँझ पख एउटा शानदार गुण पनि तयार गरिहाले। आफ्नो परिश्रम सफल भएकोमा उनीहरू दङ्ग थिए। दुवैलाई पुरानो गुणको निकै माया पनि थियो। त्यसैले उनीहरूले अन्तिमपल्ट त्यो रात पुरानै गुणमा बिताउने सल्लाह गरेर पुरानै गुणमा सुते। भोलिपल्ट बिहान उनीहरू आफ्नो पुरानो गुण छाडेर नयाँमा सर्ने निश्चयका साथ नयाँ गुणतिर गए। तर त्यहाँ पुगेपछि आफ्नो नयाँ गुण देख्दा उनीहरू झस्किए। कुनै अर्कै दुष्ट पन्छीले उनीहरूको त्यति सुन्दर गुण भत्काएर तहस नहस पारिदिएको थियो। त्यो देख्दा ढुकुरका जोडीका आँखा रसाए। एकछिनपछि मौन सन्नाटापछि भालेले भन्यो, अब यो धुन्धुकारी पन्छीलाई खोजेर सजाय दिनैपर्छ, बुझ्यौ प्रिय? भालेले पोथीको मुखतिर हेरेर भनी, बेकारमा आफ्नो ऊर्जाको त्यो दुष्टको खोजी गरेर झगडा गरेर किन सिधाउनु, बरु दुवै मिलेर हिजोभन्दा बढी परिश्रम गरौँ, त्योभन्दा राम्रो गुण साँझसम्म बनिहाल्छ नि। एउटा असफलताबाटै त अर्को असफलताको ढोका खुल्ला होइन। भालेलाई पनि पोथीको तर्क ठिक लाग्यो। दुवैले पहिलेभन्दा बढी मेहनत गरेर परिश्रम गरे। त्यसपछि अन्त्यमा दिन नढल्दै उनीहरूले अघिल्लो दिनको भन्दा पनि आकर्षक बलियो र न्यानो गुण तयार गरे र त्यस दिनदेखि नयाँ गुणमा सरे भनेर यो प्रेरक प्रसङ्गमा भनिएको छ। त्यसकारण कसैले मुख लाग्यो भन्दैमा त्यसकै मुखमुखै लाग्नुपर्छ भन्ने छैन, आफ्नो कर्म गर्नुपर्छ। अब अर्थ सरकारको खबर त के पढ्नु, पत्रकार पनि त्यस्तै, समाचार पनि उस्तै। देवचन्द्र अग्रवाल पक्राउ परेपछि देवराज गिरीले फेसबुकमा लेखे, मेसी पक्राउ, मेसी हो कि बेसी हो भनेर कसले भन्नु, मेसी भएको थियो कि बेसी भएको थियो भन्ने कुरो त अब समयले बताउला। अब कवितातिर लागौँ। हेर्नुहोस्, हामीले पशुपालन त गरिरहेका छौँ तर चार खुट्टे होइन दुई खुट्टे भन्ने हिजो बेलुका कविता थियो। अब आजको छ, 50 वर्ष अघिदेखि म भ्रष्टाचारीको विरोधमा छु, मेरो उमेरबाट यो 50 वर्ष घटाउनु पर्यो भन्ने कविवरको कविता थियो। यो कविता।